र आफूहरूले दैनिक यसलाई चाहिँ खोजी नीति गरौँ, यसको बारेमा रिसर्चहरू अलिकति बढी गरौँ। Now see, यहाँ तीन प्रकारको माटो भाइहरूले ल्याउनु भयो है। यो माटो सबभन्दा माथिल्लो भागको हो भने यो बिच बिचको हो र यो जुन कालो माटो छ सबैले देखेको छ, यो तालको नजिकको माटो है। Now if you see this, यो तीनवटा माटोलाई हेर्दाखेरि हामीले के भेटाउँछौँ भने यसको कलर हेर्दै हामीले गयौँ भने होइन, यसमा कालोपना बढी छ। त्यस्तै गरेर जुन माटो हामी उभिरहेका छौँ अहिले होइन, यो माटो जति हामीले खन्दै गयौँ तल, यसको ठ्याक्कै यस्तै खालको माटो भेटिन्छ। यसले हामीलाई दुईटा म्यासेज दिन्छ। एउटा म्यासेज के दिन्छ भने हामीहरू सबैलाई के लागिरहेछ भने बुलबुलेको ठ्याक्कै तलतिर ठुलो पानी छ र त्यही पानी बुलबुल गरेर निस्किरहेछ भन्ने हामी सबैको सोच छ। वास्तवमा त्यो that is totally half truth हो, त्यो आधा ट्रुथ हो। यहाँ के भइरहेछ भने यो ल्यान्डमा हामीहरूले हेऱ्यौँ भने यो 28 बिघा भन्नुभयो, यो पुरै 28 बिघामा जुन प्रकारको माटो छ त्यो सुर्खेतको सबभन्दा धनी माटो र यो जीवित माटो हो। किनभने यो जुन कालोपना छ यसलाई हामी कार्बन कन्टेन्ट भनेर भन्छौँ। यसको कन्टेन्ट अफ कार्बन कति पर्सेन्ट छ त्यही अनुसार यो माटोको चाहिँ मलिलोपना हुने हो। र जति धेरै कार्बन छ त्यसले त्यति धेरै पानी आफूमा सोस्छ। सो सुर्खेतमा एक वर्षमा 45 दिन पानी पर्यो भने त्यो 45 दिनको पानी अरू माटोहरू, अरू क्षेत्रको माटोहरू यस्तो छ, यस्तो खालको छ, यिनीहरूले आफूमा पानी सोसेर राख्न सक्दैन। तर यहाँको माटो यस्तो प्रकारको भएको हुनाले यसले पानी सोसेर राख्छ, वरिपरि पुरै पानी सोसेर राख्छ। र त्यो सोसिएको पानी यो सबभन्दा माथिको लेयर माटोको भयो, त्योभन्दा ठ्याक्कै तल हामी स्लिट लेयर भन्छौँ र त्यसपछि रक लेयर भन्छौँ। त्यसपछि त्यो पानी तप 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 त्यो जालीबाट चुहिएको जस्तो गरेर धरती मुनि तप तप चुहिरहेछ, यो पुरै बाह्रै मासै चुहिरहेछ। र चुहिँदै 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 गएर यो सबै तपाईँले यसो हेर्नुहोस् यो बनावट ठ्याक्कै त्यही बुलबुलेमा गएर बुलबुलेको जुन ताल छ त्यसकै तल गएर सबै कलेक्ट हुन्छ। र जब यो पानीले बुलबुलेको त्यो तलको पानीलाई प्रेसर दिन्छ अनि तलबाट त्यो प्रेसर भएर बुलबुल बुलबुल भएर ठुलो ठुलो फोका निस्किने हो। भन्नुको मतलब के हो भने बुलबुले त्यहाँ छैन, बुलबुले त यहाँ छ, यहाँ यो माटोमा बुलबुले छ वास्तवमा। त्यसैले हामीले यो जुन यहाँको जुन प्राकृतिक यो जुन ग्रासल्यान्ड भन्छौँ हामी, यो ग्रासल्यान्डलाई जति मासिँदै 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 जान्छ यो ग्रासल्यान्ड, बुलबुले त्यति त्यति सुक्दै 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 जान्छ। आइडियल्ली हामीले यहाँ नो म्यान्स ल्यान्ड, यहाँ त मान्छे आउनै हुन्न खास होइन। बुलबुले यो प्रकृति भनेको मान्छेको लागि मात्रै हो र यहाँ त चराचुरुङले पनि टुरिज्म गरिरहेछ, यहाँ किरा फट्याङ्ग्राले पनि टुरिज्म गरिरहेछ। दुर्भाग्यवश हामीले के सोचिरहेछौँ भने पृथ्वी मान्छेको मात्रै भन्ने सोचिरहेछौँ। सबभन्दा ठुलो सुसाइड मान्छेको लागि यही नै हो। त्यसैले हामीहरूले यसको डिजाइन गर्ने बेलामा यो ठाउँमा चाहिँ मान्छे जाने, त्यो मान्छेको पाइला पर्नै हुन्न भन्ने खालको डिजाइन गराउनुपर्छ। एउटा म्यासेज हामीले पाउने म्यासेज त्यो भयो। अर्को म्यासेज के छ भने आजभन्दा 10 वर्ष अगाडि हामीले यसरी यो माटो लिएको भए सबै माटो कालो हुन्थ्यो होला, तर केही माटो यस्तो छ, केही माटो यस्तो छ र हुनसक्छ हामीले यसलाई रोकेन भने 10 वर्षपछि यो सबै माटो यस्तो हुनसक्छ। यो भनेको डेजर्टिफिकेसन हो, यो मरुभूमि बन्दैछ बुलबुले भन्ने, किनभने जति जति खुम्चिँदैछ यो, जति जति यसको मात्रा बढ्दै जान्छ त्यति त्यति यो चाहिँ डेजर्ट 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 बन्दै जान्छ। त्यसैले अब यो माटो किन कालो छ त भन्दा जब यो ग्रास यहाँ मर्छ यसमा भएको अर्ग्यानिक कन्टेन्ट जसलाई हामी कार्बन भनेर भन्छौँ, त्यो कार्बन सिधै गएर माटोमै मिसिन्छ र यसले चाहिँ मलिलो बनाउँछ। अब यसलाई यो घाँसलाई यो यहाँ भएको घाँसलाई हामीले काट्न पनि हुँदैन र यही जातको घाँस नै यसलाई चाहिँ प्रमोट गर्नुपर्छ। हामीले कति ठाउँमा त्यहाँ हेर्नु होला चाइनिज दुबोहरू लगाएको छौँ, त्यो पनि सुसाइड हो एउटा, किनभने यो घाँसमा र त्यो चाइनिज दुबोमा क्वालिटी एकदमै धेरै फरक छ। त्यही भएर यो यस्तै खालको घाँसलाई जताततै प्रमोट हामीले गरेनौँ भने हामीलाई लाग्छ केही वर्षमा बुलबुले सुक्छ। र बुलबुले is the indicator of life in Surkhet भन्नुको मतलब जुन दिन बुलबुले सुक्छ सुर्खेत मरुभूमि, त्यो दिन हामीले सुर्खेतलाई मरुभूमि घोषणा गर्न सक्छौँ। त्यसैले आजबाट हामी सबै मिलेर यसको बारेमा अझ अध्ययन गरौँ। संसारमा 9 प्रकारको तालहरू हुन्छन्, ती कस्ता प्रकारका तालहरू हुन्, बुलबुले कस्तो तालमा पर्छ भनौँ। र बुलबुलेमा ठ्याक्कै कोही छिर्ने बित्तिकै दुईटा म्यासेज दिनु पर्यो, एउटा फोहोर गर्नुहुन्न भन्ने एकदम म्यासेज दिनु पर्यो र अर्को म्यासेज चाहिँ के दिनु पर्यो भने यो कस्तो प्रकारको ताल हो त, यसको महत्त्व के हो त भन्ने कुरो मान्छेलाई दियो भने उनीहरू पनि इन्ट्रेस्टेड हुन्छन् र यसलाई चाहिँ त्यसरी हामी चाहिँ प्रिजर्भ गर्न सक्छौँ भन्ने म तपाईँहरूसँग चाहिँ मैले 1-1.5 महिना खोजेको आफ्नो चाहिँ अध्ययन चाहिँ तपाईँहरूलाई सुनाएर यसको बारेमा धेरै कुराहरू छ, समय हामीसित छैन। र नेक्स्ट टाइम म हाम्रो स्कुलको स्टुडेन्ट भाइ बहिनीहरू आउनु भएको छ, तपाईँहरू यसको बारेमा पढ्नु होला, इक्जाम सकेपछि है, इक्जाम आइरहेछ, पढ्नु होला र त्यसपछि फेरि यसको बारेमा सानो प्रेजेन्टेसनहरू हामीहरू गरौँला, ठिक छ।